हामी कहाँ अरे? यही होइन, माथिको पढियो। सेकेन्डबाट। ल सुन्नुहोस्, भुइसाना कम्पनी अथवा हाक्यो स्कुल, छङ्बुखिग्वान सरकारी संस्था, छङ्बु भनेको सरकारी विभाग, दुङे आदिको इल्जङ्गुन सेड्युल चाहिँ कार्यतालिका चाहिँ, कार्यतालिका भनेको सेड्युल, रुटिन, मोदु सबै यङनेगोल खिजुङरो आमिदा अङ्ग्रेजी क्यालेन्डर अनुसारको अथवा अङ्ग्रेजी क्यालेन्डरको मापदण्ड अनुसारमा गरिन्छ। फाङबोक चरिना राष्ट्रिय स्वतन्त्र दिवस अथवा हाङ्गुलनारुन कोरियन लिपि दिवस, कोरियन वर्णमाला दिवस, दुङ आदि। फुक्यङ इरिना राष्ट्रिय दिन अथवा हप्चङ कानुनले तोकेको होङ युइल्दो सार्वजनिक बिदाका दिन पनि। याङ्न्यगी खिजुनी मिदा इङ्ग्लिस क्यालेन्डर अनुसारको मापदण्ड हो। यी विभिन्न भनेका चिजहरू पनि इङ्ग्लिस क्यालेन्डर अनुसार नै मनाइन्छ, बिदा लिइन्छ अथवा इङ्ग्लिस क्यालेन्डर अनुसारको मापदण्डमा हुन्छन्। खुरना तर छन्थोङ म्यङजरिन परम्परागत चाडपर्व चाहिँ सल्नारिना सल्नाल न्यु इयर अथवा छुसक हुन्। छुसक चाहिँ उम्न्यगुल खिजुनुरो आमिदा कोरियन क्यालेन्डरको मापदण्ड अनुसार गरिन्छ। त्यो तिथि अनुसार पर्छ, कोरियन क्यालेन्डरले बताउँछ त्यसलाई, इङ्ग्लिस क्यालेन्डरले बताउँदैन। इङ्ग्लिस क्यालेन्डरमा सल्नाल भन्ने हुन्छ, इङ्ग्लिस क्यालेन्डरमा दसैँ भन्ने हुन्छ, हुन्छ कि हुन्न? त्यो सल्नाल पनि त कोरियनहरूको चाड होइन र, अनि इङ्ग्लिसले किन राखिदिने? हाम्रो तिहार भन्ने कसको चाड हो? हाम्रो चाड हो। अनि उसले इङ्ग्लिसले राखिदिन्छ? राखिदिन्न। आफ्ना मौलिक देशका मौलिक चाडपर्वहरू, परम्परागत चाडपर्वहरू केमा हुने भयो? आफ्नै क्यालेन्डरमा हुने भयो अरे। अनि समग्रमा इङ्ग्लिसमा चल्ने जुन क्यालेन्डर हुन् ती सबै सरकारी कार्यालयहरूमा अथवा विभिन्न सङ्घ के अरे कोरियाको यो राष्ट्रिय स्वतन्त्र दिवस, कोरियन लिपि अनि कोरियाका विभिन्न छुट्टीहरू चाहिँ इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार गरिन्छ। खुरेछ। त्यसैले हाङ्गुगेनन कोरियामा चाहिँ याङ्न्यक इरोल इरिलग्वा इङ्ग्लिस क्यालेन्डर अनुसारको जनवरी 1 तारिक र उम्न्यक इरवल इरिल कोरियन क्यालेन्डर अनुसारको पहिलो महिनाको पहिलो गते सेहे वर्षको छतनारी पहिलो दिन थुबन इस्मिदा दुईचोटि हुन्छन्। वैशाखी सङ्क्रान्ति र इङ्ग्लिस क्यालेन्डरको न्यु इयर जनवरी 1 दुईचोटि हुन्छन् भने चाहिँ कोरियामा कोरियन क्यालेन्डर अनुसारकै न्यु इयर र इङ्ग्लिस क्यालेन्डर अनुसारको न्यु इयर गरेर दुईचोटि न्यु इयर हुन्छन्। 그리고 र 개인의 종교가 존중되는 한국에서는 व्यक्तिगत धर्मलाई सम्मान गर्ने कोरियामा चाहिँ 존중되다 भनेके सम्मान गर्नु, रिस्पेक्ट गर्नु धर्मलाई। अस्ति एकजना साथीले मलाई भने शनिबार चर्च जाम भन्यो, जान्न भने मैले, जाम न जाम किन नजाने, जान्न म बरु मन्दिर जान्छु म भने मैले के अरे आफ्नो धर्मलाई सम्मान गरेँ, रिस्पेक्ट गरेँ भनेको त। येशूनिमगुवा आफ्नो आफ्नै धर्मलाई सम्मान गर्ने येशू क्रिस्ट र फुसनिमे गौतम बुद्धको। अब क्रिस्चियनले सम्मान गर्ने आफ्नो धर्मको गुरु येशू क्रिस्ट अनि बुद्धिस्टले सम्मान गर्ने आफ्नो धर्मको गुरु गौतम बुद्ध को थानसेङ्गिल जन्मदिन नै नामे निमे भनेको जिउको थानसेङ्गिरी जन्मदिन मोदु दुवै खुङ्योरिन्दे सार्वजनिक बिदाका दिन भएकोले हो। येशूनिमी थियन थानसेङ्गिरुन भगवान येशू क्रिस्टको जन्मदिन चाहिँ क्रिसमस। क्रिसमस भनेको के रहेछ त भन्दा येशू क्रिस्ट जन्मेको दिन रहेछ। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस भन्छौँ नि हामीले, हो होइन? म्यारी क्रिसमस हो त। म्यारी क्रिसमस भनेको के रहेछ? भगवान येशू क्रिस्ट जन्मेको दिनलाई क्रिसमस भनिँदैछ। हो त, जन्मेको दिन क्रिसमस। 12월 25일 December 25 तारिक त जहाँ पनि डिसेम्बर 25 तारिक हो त्यो इङ्ग्लिस क्यालेन्डरमा मान्यता छ त। यहाँ पनि डिसेम्बर 25 तारिक हो। अब डिसेम्बर 25 तारिक आयो भने मलहरूमा भाटभट्टीतिर यताउता ट्री बनाएर राख्दैन हो त, जहाँ पनि हुन्छ अरे। तसर्थ त्यो याङ्नेगोल खिजनरो इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार फुचनिमी थानसेङ इल भगवान गौतम बुद्ध जन्मिएको दिन चाहिँ सावल फारिल 4 महिनाको 8 गते। त्यहाँ मैले डिसेम्बर 25 तारिक भने, यहाँ 4 महिनाको 8 गते भने, भनेको कोरियन क्यालेन्डर अनुसारको 4 महिनाको 8 गते हुन् चाहिँ उम्नेगुल खिजुनरो खिनेमामिदा उम्नेगुल खिजुनरो कोरियन पात्रोको मापदण्ड अनुसार खिनेमामिदा सेलिब्रेट गरिन्छ, मनाइन्छ। कुरो बुझ्नुभयो? यो येशू क्रिस्ट जन्मेको दिन डिसेम्बर 25 तारिक हो भने भगवान गौतम बुद्ध जन्मेको दिन कोरियन क्यालेन्डर अनुसारको 4 महिनाको 8 गते हो भन्ने बुझ्नु पर्यो। अरे फेरि अप्रेल 8 तारिक हो भनेको होइन नि, यो कोरियन क्यालेन्डर हो, यो उम्न्यक, यो इङ्ग्लिस क्यालेन्डर हो याङन्यक।
कुरो बुझियो होइन? वर्ड मिनिङ केही हिजो पनि पढियो थियो थोरै यसलाई। सेङ्गिरे खेन्गुएदो बर्थडेको अवस्थामा पनि 영력을 기준으로 하는 사람이 있고 इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार गर्ने मान्छेहरू पनि छन् र इक्को र छन् र उम्नेगुल खिजुनुरो कोरियन क्यालेन्डरको मापदण्ड अनुसार हानुन सारामी इसमिदा गर्ने मान्छे छन्। बर्थडे मनाउँदाखेरि पनि इङ्ग्लिस क्यालेन्डर अनुसार मनाउने मान्छे पनि छन्, कोरियन क्यालेन्डर अनुसार बर्थडे मनाउने मान्छे पनि छन्। अब वैशाख के अरे मार्च 13 तारिक जन्मेको मार्च 13 लाई फलो गर्ने मान्छे पनि छन्, कोरियन क्यालेन्डर अनुसार 4 महिनाको 2 गते जन्मेको त्यही अनुसार फलो गर्ने मान्छे पनि छन्। अब हाम्रो नेपालमा पनि नेपालीलाई फलो गर्ने मान्छे पनि छन्, इङ्ग्लिसलाई फलो गर्ने मान्छे पनि छन्। कहिलेकाहीँ के हुन्छ त भन्दा बर्थडे आज सेलिब्रेट भएको, आज त होइन हिजो थियो भन्छन् कसैले, हिजो त होइन भोलि थियो भन्छन् कसैले। त्यो इङ्ग्लिस र नेपाली नमिलेर हो त्यहाँ। फेसबुकमा तपाईँलाई बर्थडे विस आयो भने अथवा तपाईँले विस गर्दा कहिलेकाहीँ सुन्नु होला नि, आज त होइन भोलि हो, होइन आज त होइन हिजो थियो। इङ्ग्लिस र नेपाली म्याच खायो। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 यसरी कोरियन क्यालेन्डर र सरी इङ्ग्लिस क्यालेन्डर र कोरियन क्यालेन्डर सँगै लेखिने भएर लेखिरहिएको भएर सिन्चा सिङ्गिर आनिन नारे साँच्चै डिपार्टमेन्ट बर्थडे नभएको दिनमा सिन्चा सिङ्गिर आनिन नारे साँच्चै बर्थडे नभएको दिनमा वास्तवमा बर्थडे त होइन त्यो दिनमा फेकुवा जमिना फेङवनदुङरोबुत डिपार्टमेन्टल स्टोर अथवा हस्पिटल आदिबाट हस्पिटलद्वारा पहिल्यै 고객님 생일 축하합니다। ग्राहकज्यू बर्थडेको बधाई छ। अब जहाँ जहाँ गइन्छ त्यहाँ त्यहाँ रेकर्ड राख्छन् नि। हस्पिटलमा जन्मेको भएपछि हस्पिटलमा रेकर्ड हुने भयो नि, भयो। जाँदाखेरि बर्थडे लेखिएपछि त्यहाँ जन्ममिति लेखेपछि रेकर्ड हुने भयो कि भएन? भयो। त्यो सिस्टमले अटो भनिदिन्छ अरे बर्थडेको दिन सबैलाई बर्थडे विस जान्छ। डिपार्टमेन्टल स्टोरमा जाँदाखेरि हाम्रो डेटा लिने भयो, भाटभटेनीले हिसाब गर्ने बेला कार्ड छ कि छैन भन्छ नि, सुन्नुभएको छ कि नै? कार्ड छ कि छैन भन्छ लास्टमा आएर। त्यो मेम्बरसिप कार्ड बनाएको, त्यो मेम्बरसिप कार्ड बनाउँदा त्यसले हाम्रो सबै डिटेल लिएको हुन्छ। अब सोनाममा जानुभयो भने त्यहाँ सबै डिटेल लिएको हुन्छ, त्यसका के के परिरहेका हुन्छन् ती सबै एसएमएस आइरहेका हुन्छन्। हो त्यस्तै हस्पिटलले डिपार्टमेन्टल स्टोरले के गर्दो रहेछ त ग्राहकहरूलाई आफ्ना कस्टमरहरूलाई ह्याप्पी बर्थडे टु you भन्दो रहेछ बर्थडेको दिन। तर वास्तवमा बर्थडे त्यो दिन हुँदो रहन्छ। किन हुँदो रहन्छ त भन्दा दुईटै बर्थडेमा कसैले कुन मनाउने कसैले कुन मनाउने गर्दाखेरि हुँदो रहन्छ। कोही इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार बर्थडे मनाउँदो रहेछन्, कोहीले कोरियन क्यालेन्डरको मापदण्ड अनुसार बर्थडे मनाउँदो रहेछन्। अनि डिपार्टमेन्टल स्टोरले इङ्ग्लिस क्यालेन्डर अनुसारको मापदण्ड अनुसार बर्थडेको विस गर्दाखेरि उसले कोरियन मनाउने भयो र साँच्चै बर्थडे त होइन आज भनेर बर्थडे विस आउँदो रहेछ। रानुन भनिने मुन्जारुल फन्नुन टेक्स्ट प्राप्त गर्ने हुन्छ अनि के म्यासेज भन्दा पनि टेक्स्ट बुक भन्छौँ नि हामीले, टेक्स्ट प्राप्त गर्ने हेपनिङ इरनागिदो हामीदा हेपनिङ उत्पन्न हुने पनि हुन्छ। हेपनिङ भनेको हेपनिङ ह्याप्पीपन, खुसियाली, इरनागिदो हामीदा उत्पन्न हुने पनि हुन्छ अरे। के उत्पन्न हुने? साँच्चै बर्थडे नभएको दिनमा बर्थडे विस प्राप्त गरेर खुसियाली उत्पन्न हुने पनि हुन्छ। ओ आज मेरो बर्थडे थियो नि, त्यही पनि विस आएको छ हेर भन्ने हेपनिङ पनि हुन्छ अरे। अथवा एकचोटि बर्थडे हुने हो, मलाई त सालमा दुईचोटि बर्थडे विस आउँछ भन्ने हेपनिङ हुने भयो अरे। एउटा इङ्ग्लिस क्यालेन्डरको माध्यम सिस्टमबाट आउने भयो अरे, अर्को कोरियन क्यालेन्डरको सिस्टमबाट आउने भयो अरे भन्ने कुरो भयो। ल भागिने हो, चेक गरौँ। तपाईँको एउटा स्याङ्जाको साथी थियो नि, के नाम अरे? अर्को अस्ति नउन्ने सुशील पोखरेल होइन? कहिले हो फ्लाइट? हिजो भेट भएको थियो कि बाहिर? नामै बिर्सेँ। 10 तारिक भैरवाबाट हो कि काठमाडौँ? अहिले भैरवाबाट पनि उडान सुरु भएको छ है कोरियाको लागि। तर हामीलाई थोरै भैरवाबाट अलि अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दा काठमाडौँ नगई हुन्न विभिन्न कामका लागि, प्रक्रियाका लागि, अनि त्यो जाकेट साकेट टोपी सोपी लिन जानैपर्छ काठमाडौँ, अनि फेरि काठमाडौँबाट फेरि एउटा फ्लाइट फेरि भैरवा जानु पर्यो। ल भागिने हो, चेक गरौँ। के चेक गर्ने अरे यहाँ हामीले? यहाँ के चेक जाँच गर्ने हो? हामीले यो पाठ पढेर के ज्ञान लियौँ त भन्ने चेक जाँच गर्ने अरे। यदि यो ज्ञान लिए बापत हामीले जानेका छौँ ले भने अनुसार भने हामी यो पाठमा ओके भयौँ अरे। यदि हामी यो पाठमा यो भनेको कुरा जानेका छैनौँ भने हामी यो पाठमा फेरि पढ्नु पर्ने भयो। अब आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् भनेको के यहाँ के गर्नुहोस् भनेको? मूल्याङ्कन। मूल्याङ्कनलाई फेङ्गा भनिन्छ, फेङ्गा, फेङ्गा आधा मूल्याङ्कन गर्नु। के मूल्याङ्कन गर्ने अरे भन्दा योइल मुतको थापाल्सु इत्ता। तपाईँले बारलाई सोधेर उत्तर दिन सक्नुहुन्छ। के सोध्ने अरे? बार सोध्ने अरे। अनि कसैले बार सोध्यो भने उत्तर दिने अरे। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो? ल, आज के बार हो सर भनेर सोध्नु मलाई। आज के बार हो सर भनेर सोध्नु। आज त्यति बेलासम्म वालिङ। ल हजुर सोध्नु त आज के बार हो? हुनु आज बार हो के? फेरि सोध्नुहोस्, आज के बार हो? होइन, प्रश्न गर्ने, आज के बार हो? आज के बार हो? आज के बार हो? आज के बार हो? ल कसले भन्छ जुरुक्क उठेर ल भन्नु। ल यसलाई उ गर्नुभयो। 오늘 무슨 요일이에요? Good. बसौँ बसौँ बसौँ। 오늘 무슨 요일이에요? यो पाठमा हामीले इएयो पढियो कि पढिएन पहिले? पढियो। 요일, बार, मुसन, के, कुन, म मिलेन। म अनकाउन्टेबल चिजलाई भनिन्छ। बार भनेको काउन्टेबल चिज हो। जम्मा 7वटा हुन्नन् र कि कहीँ 8वटा हुन्छन्? हो, त्यसलाई कुन भनिन्छ अरे। त्यसलाई के भनिन्छ अरे? कुन। जुन गन्न सक्ने चिज हो त्यसलाई कुन भनिन्छ। 오늘 무슨 요일이에요? आज कुन बार हो? हामीले नेपालीमा भन्दा त्यसलाई आज के बार हो, खासमा कुन बार हो भन्नुपर्ने। त्यही भएर यसलाई यो कुन पनि लेखिदिएँ, यहाँ के पनि लेखिदिएँ, कारण चाहिँ जबरजस्ती नेपालीमा लेखाइदिएको के हो, बुझ्नुभयो? कतिले त कुन कुन भनेर बुझ्दैन, के बार के बार के बार भनिरहेको हुन्छ नेपालीले। हो त नेपालीलाई जबरजस्ती यो के लेखाइदिएपछि अँ के पनि त हो नि भन्ने अर्थ लाग्यो। ल अनि मैले भने 오늘 무슨 요일이에요? आज के बार हो भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ? 오늘은 화요일이에요. 화요일이에요. 월요일이에요. 일요일이에요. 일요일이에요. 수요일이에요. 목요일이에요. 금요일이에요. 토요일이에요. 토요일이에요. 월, 화, 수, 목, 금, 토, 일. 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 यदि मलाई बार आउँदैन भने म अझै तल्लो बेसिक क्लासमा जान्छु भन्ने सोच्नुहुन्छ भने पैसा एक्स्ट्रा लाग्दैन। बुझ्नुभयो कुरो? बारै नआउने मान्छे अब पाठमा हामी एडभान्समा पढ्दै गइयो भने त बर्बाद भयो नि त, यहाँ त अब सिद्धियो बारको कामै। अनि बारै नआउने मान्छे अनि कोरियाको अगम ज्ञानी होइन?
छुट्टीको दिन आइतबार ड्युटी गइदियो, बारै थाहा छैन उसलाई। ल अब यहाँ फेरि अर्को आयो। नालचारुल मुतको मितिलाई सोधेर थाहा इत्ता जवाब दिन सक्नुहुन्छ अरे। भनेको तपाई मिति सोध्न सक्ने पनि हुन पर्यो अरे। आज कति महिनाको कति गते हो, कुन महिनाको कति गते हो, अनि अर्काले सोध्यो आज कुन महिनाको कति गते हो भन्दा आज यो महिनाको यति गते हो, भोलि यो महिनाको यति गते हो, हिजो यो महिनाको यति गते थियो, गत शनिबार यो महिनाको यति गते थियो, आउने शनिबार यो महिनाको यति गते हो भन्ने कुरा जान्नु पर्यो। अर्थात् यी दुईटाले के बुझायो त भन्दा मेन क्यालेन्डर हेर्न जान्ने भन्नु पर्यो, हैन? क्यालेन्डरमा बार हुन्छ, क्यालेन्डरमा महिना हुन्छ, क्यालेन्डरमा गते हुन्छ, त्यसलाई सोध्न पनि जान्न पर्यो अरे, अनि कसैले सोध्छ भने त्यसलाई हेरेर भन्न पनि जान्न पर्यो अरे, क्यालेन्डर हेर्न जान्ने भन्नु पर्यो अरे। अनि त्यसपछि फेरि ख्वागए इरे थिए पास्टका कुराका बारेमा माराल सुइता कुरा गर्न सक्ने हुन पर्यो अरे। के के गर्नुभयो त कहिले? हिजो के गर्नुभएको, अस्ति शनिबार के गर्नुभयो, गत हप्ताको आइतबार के गर्नुभयो, पास्टका विगतमा गरेका क्रियाकलापहरू के के छन् तिनलाई अहिले आज भन्न सक्न पर्यो अरे। अर्थात् पास्ट टेन्स जान्न पर्यो। पास्ट टेन्स आसुमिदा, असुमिदा, यसुमिदा, हेसुमिदा, वसुमिदा, सांसियतसुमिदा, पास्ट टेन्सका कुरा पास्ट टेन्स भन्ने क्लियर जान्न पर्यो अरे, विगतमा भएका कुरा। यदि यी तिनटा जान्नुहुन्छ भने पास्ट, हैन? अब यहाँ कहीँ न कहीँ कन्फ्युजन छ भने भएन अरे, यो पाठ फेरि पढ्नु पर्यो अरे, पास्ट टेन्स पढ्नु, पास्ट टेन्सका विषयमा पढ्नु पर्यो अरे, मितिका विषयमा पढ्नु पर्यो अरे, अनि बारका विषयमा पढ्नु पर्यो अरे। यी विषयमा यसमा त 3-4 दिन दिएर, यसमा 2 दिन दिएर, यसमा 1 दिन दिएर बेसिकमै पनि पढाएको, त्यही भएर यहाँ चिच्याउन लगाएको होइन सर र लगाएको कारण त्यही। ल अब क्वेसन, यसरी क्वेसन आउँछ। अब आज यो सिद्धिन्छ होइन। आज के बार हो? सोमबार। भोलि टेक्स्ट बुकको फर्स्ट टर्म परीक्षा ल हुबहु नयाँ सिस्टमबाट जसरी ई.पि.एस ले गर्छ त्यसरी नै, तर कागजमा ई.पि.एस ट्याबमा गर्छ, हामी ट्याबमा पनि गर्छौँ। ट्याब छ नि थाहा नि तपाईँहरूलाई, एकैचोटि 56 जना बसेर दिन मिल्ने सिस्टम छ। 56 हामी क्लासमा पनि छैन मलाई 56 ट्याबमा, तर अहिलेदेखि ट्याबमा जाने भने बिगार्नुहुन्छ ट्याब। अहिले पेपरमा जाऊँ अनि लास्टमा फाइनलतिर पुनः आउँदा 1 महिना 1.5 महिना 2 महिना आउँदाखेरि अनि ट्याबमा दिनेमा भन्छ। ल क्वेसन कस्ता आउँछन् भन्ने कुरो मोडल थाहा पाउनु भयो होला नि। कोही लिसनिङ आउँदो रहेछन्, आधा आधा रिडिङ आउँदो रहेछन्, अनि विभिन्न क्वेसन के हो भन्ने शीर्षक यसले बुझाइदिनु रहेछ यहाँ। ल हेरौँ यहाँ, यो थाहा भने के अरे दिएको तलको आउने अर्को नेक्स्ट थाम्जु नेक्स्ट विक थामदाल नेक्स्ट मन्थ थाम भने के तलको दिएको आउने नेक्स्ट भन्ने अर्थ लाउँछ। दाना भनेको के हो? शब्द वा र सँग, दुईटा अर्थ लाउँछ यसको, वा ग्वा र सँग। ख्वाङ्गे इन्धन सम्बन्ध भएको कसुन कुरा चाहिँ मुवासिमिका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो? मैले सम्बन्धको विषयमा के भन्थेँ? एउटा टाइटल हुन्छ, त्यसका तल जुन चारवटा विभिन्न अहुईहरू हुन्छन् ती अहुईहरू त्योसँग सम्बन्धित टाइटल हो भनेको कि होइन? हो। अब यहाँ दियो इरुम भनेके नाम, अनि खेजर भनेके ऋतु, थापा मगर भनेको होइनन् फेरि यो सिजन, नाम ऋतु थापा मगर भन्नु होला। नाल्चा मिति डेट, सिगान समय घन्टा। अब चिरवल सिबोइल जुलाई 15 तारिक भनियो, के मिलो? मिति, मिति जुलाई 15 तारिक, ऋतु जुलाई 15 तारिक, नाम जुलाई 15 तारिक, समय घन्टा जुलाई 15 तारिक। सम्बन्ध चाहियो अरे त्यसरी। ल सेङ्गिर भनेको अरे छुजुङ भनेको छुजुङ, ड्युटी डेज, ड्युटी डेज भनेको ओरियोइल बुथ खुमियोइल काजी, सोमबारदेखि शुक्रबारसम्म। छाङ्सो ठाउँ प्लेस, छुमाल विकेन्ड, छुमाल भनेको के अरे? ए शनिबार र आइतबार होइन? ए यहाँ शनिबार र आइतबार, त्यही होइन छुमाल भनेको मैले सिकाएको। अनि मुलगन भनेको के अरे? सामान, अब्जेक्ट। त्यसरी मिल्यो अरे। अब कोरियन भाषामा गाह्रो क्वेसन भए पनि उति नम्बर हो, सजिलो क्वेसन भए पनि उति नम्बर हो। अब यहाँ हरकको अलि धेरै पाइने 4.5 दिने भन्ने कुरो भएन होइन? चित्र टोपीको चित्र आयो भने त्यही नम्बर हो, ठुलो हरफ पढेर एन्सर निकाले पनि त्यही नम्बर हो। अब सजिलो क्वेसन भनेर हेला गर्नु पनि भएन अरे, गाह्रो क्वेसन भनेर छोड्न पनि भएन। ल अब यहाँ थामजोङ मित्सुल सिन बुबुनी मान्दन मुन्जाङ्गल खुरु सिप्स्यो दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस्। अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस् भनेको के हो त भन्दा, ए यो जहाँ अन्डरलाइन गरिएको छ के त्यो ठिक छ? अन्डरलाइन गरेकोलाई मात्रै हेर्ने अरे, अनि कुन अन्डरलाइन गरेको ठिक छ त त्यो हेर्ने अरे। ल यहाँ भन्यो के भन्यो यहाँ? अब यो नमिलेपछि सेन्टेन्सै बन्दैन, त्यसलाई के भनेर पढ्ने भन्ने कुरो मिल्दैन हो कि होइन? अथवा त्यो मिल्दै नमिलेपछि त्यो सेन्टेन्सै बन्दैन, त्यो सेन्टेन्सै नबनेपछि त्यसलाई शुद्ध कसरी पढ्ने? शुद्धै छैन त्यो, होइन? अब भातलाई खाएँ भन्नेमा भातलाई गएँ भनेर त भएन नि त, मिलेन नि त। भातलाई गएँ मिल्यो? मिलेन।
दाउरालाई खान्छु, त्यस्तै भयो। ओचाङ भनेको यहाँ अब यो ङ आयो, यो कन्सोनेन्ट हो, यो कन्सोनेन्ट पछि यो फेरि कन्सोनेन्ट आउन मिल्यो? मिलेन। अब यहाँ छनुन नोङ्बु इ अरे यो भवेल आयो, भवेल आएपछि फेरि यहाँ भवेल आउनु मिल्यो? मिलेन। अब छनुन टेलिभिजन आयो, टेलिभिजन अनि फेरि यहाँ न आयो, फेरि यहाँ र आयो, कन्सोनेन्ट फेरि कन्सोनेन्ट मिल्यो? मिलेन। अनि सन्सेनिमन यो म आयो, म पछि फेरि यो कन्सोनेन्ट आएपछि यहाँ भवेल आयो, मिल्यो? मिल्यो। हाङ्गुक सारामी मिदा कोरियन मान्छे हो, सर कोरियन हो। ल यहाँ फेरि त्यही अरे। अब छुमारे इरहास अयो अरे इरास अयो, यो इल अब हा हुन्छ, हे सयो हुन्छ, यो कताको के हो मिलेन, यो पढ्नै मिलेन। अनि यो अझै सिनमोनोल, यो सिनमोन भयो, यहाँ नआयो, यहाँ कन्सोनेन्ट आयो, इल्गस सयो, हिजो पत्रिका पढेँ, मिल्यो? मिल्यो। मिलेपछि सिधा मिल्यो, पढ्न पनि मिल्यो, हिजो पत्रिका पढेँ। छाङ्याने हाङ्गुगे ओसे ओया सयो गत वर्ष कोरियामा, अब यो मिलेन, के भनेको यो? यो गत वर्ष कोरियामा यो मिल्दै नमिल्ने, अनि यहाँ के भनौँ यसलाई, वासय हुनुपर्ने। अनि सुयोइरे एङ्वा ग्वाने खाय सयो शनि के अरे बुधबार फिल्म हलमा खास सयो हुनुपर्ने गएँ भन्नलाई, अब यो के भनेको, गइथिन् भनेको के भन्नु? ल अब मैले भन्छु विद्यार्थी, यो प्यासेज आउने बित्तिकै तातो जान्छ। मैले भन्छु कोरियन भाषामा सबभन्दा सजिलो भनेको प्यासेज हुन्छ। प्यासेज भनेको छङ्गोडो मुनुवाबाट आउने हो। छङ्गोडो मुनुवा भनेको परिवर्तन हुँदैन, होइन? अनि त्यो पढेर दिमागमा राखियो छ भने त्यो जस्ताको तस्तै प्यासेज र छङ्गो नपढिकन, यो माथिको यो प्याराग्राफ नपढिकन उत्तर निकाल्न सकिन्छ। ल यहाँ बुझौँ ल। हाङ्गुगेनुन उम्न्यक थाल्यगी तारो इसुमिदा, कोरियामा चाहिँ कोरियन क्यालेन्डर तारो इसुमिदा छुट्टै छ। तारो भनेको छुट्टै भनेको सेपरेट। कोरियामा दुईटा क्यालेन्डर हुन् कि होइनन्? हो, दुईटा क्यालेन्डर भएपछि एउटा छुट्टै भयो भएन? भएन। कोरियामा दुईटा क्यालेन्डर छन् छैनन्? छैनन्। एउटा क्यालेन्डरमा दुईटा सिस्टम छन् भनेको। नेपालमा दुईटा क्यालेन्डर छन्? छैनन्। एउटा क्यालेन्डरभित्र दुईटा सिस्टम छन्, इङ्ग्लिस र नेपाली। कुरै बुझ्नुभयो भने अहिलेसम्म पढ्नु। एउटा ठुलो अक्षरमा इङ्ग्लिसको छ, सानो अक्षरमा कोरियनको छ, क्यालेन्डर एउटै हो, सिस्टम दुईटा छन् भनेको हो कि होइन? क्यालेन्डर भित्र पात्र के छ? एउटै छ। त्यसमा सिस्टम के छ? याङ्यक र उम्न्यक भन्ने छ। याङ्यक ठुलो अक्षरमा छ, उम्न्यक सानो अक्षरमा छ। नेपालमा पनि त्यही होइन?
छुट्टा छुट्टै भयो भए त किन ठुलो र सानो बनाउनु पर्थ्यो र अलग अलग हुन्थ्यो? मिल्यो? मिलेन। 회사의 일정은 음력을 기준으로 합니다. कम्पनीको सेड्युल, रुटिन, कार्यतालिका कोरियन क्यालेन्डरको मापदण्ड अनुसार गरिन्छ। हो, कोरियन क्यालेन्डरको मापदण्ड अनुसार के के गरिन्छ? परम्परागत चाडपर्व अनि बुद्ध जयन्ती, होइन? हो कि होइन? हो। 음력으로 생일을 기념하는 사람도 있습니다. कोरियन क्यालेन्डर अनुसार बर्थडेलाई मनाउने मान्छे पनि छन्। दुईटा बर्थडे हुन्छन्, इङ्ग्लिस क्यालेन्डर अनुसार र कोरियन क्यालेन्डर अनुसार झुक्किन्छन् मान्छे। साँच्चै भन्ने हो भने अझ डिपार्टमेन्टल स्टोरबाट, हस्पिटलबाट अनि ह्याप्पी बर्थडे टु you भनेर आउँदाखेरि आज त बर्थडे थिएन, मलाई बर्थडे आयो भनेर ह्याप्पिङ हुने अवस्था पनि छ। भनेको कि होइन? हो, राइट भयो? हो। अनि 한국의 전통 명절은 양력을 기준으로 합니다. कोरियाको परम्परागत चाडपर्व चाहिँ इङ्ग्लिस क्यालेन्डरका मापदण्ड अनुसार गरिन्छ। हो? होइन, कोरियन क्यालेन्डर हो। एन्सर पढौँ त्यही पनि माथि जान्दो रहेछ के सरले भनेर भन्नु। 한국의 달력은 कोरियाको क्यालेन्डर चाहिँ 양력과 음력을 함께 इङ्ग्लिस र कोरियन क्यालेन्डर सँगै 표시합니다. उल्लेख गरिन्छ, सङ्केत गरिन्छ, अभिव्यक्ति गरिन्छ, देखाइन्छ अगाडि। 회사와 학교의 일정, कम्पनी अथवा स्कुलको सेड्युल, 국경일 राष्ट्रिय बिदा, दुमुन आदि चाहिँ 양력을 기준으로 इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार 합니다 गरिन्छ। 그러나 तरनी 설날 추석과 같은 न्यु इयर 추석 जस्ता 전통 명절은 परम्परागत संस्कार चाडपर्व चाहिँ 음력을 기준으로 합니다. कोरियन क्यालेन्डरको मापदण्ड अनुसार गरिन्छ। 생일에 경계도 बर्थडेको अवस्थामा पनि 양력을 기준으로 하는 사람도 있고 इङ्ग्लिस क्यालेन्डरको मापदण्ड अनुसार गर्ने मान्छे पनि छन् र 음력을 기준으로 하는 사람이 있습니다. कोरियन क्यालेन्डरको मापदण्डमा गर्ने मान्छे पनि छन्। 이처럼 यो जस्तै 한국에서는 कोरियामा चाहिँ 양력과 इङ्ग्लिस क्यालेन्डर र 음력이 모두 사용됩니다. कोरियन क्यालेन्डर दुवै प्रयोग हुन्छ।
Connecting.
2. 1번.
ल यता यता।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
हेर्नुहोस्, 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर खाली ठाउँमा ठिक मिल्ने कुरा छान्नुहोस्।
오늘은 목요일입니다.
오늘은 목요일입니다. आज चाहिँ बिहिबार हो। एन्सर नम्बर 2।
2번.
2।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्।
내일이 몇 월 며칠이에요?
내일이 몇 월 며칠이에요? भोलि चाहिँ कुन महिनाको कति गते हो?
10월 17일이에요.
10월 17일이에요. अक्टोबर 17 तारिक हो। हो कुन दिन? ल,
3번부터 4번까지 다음을
अब यहाँ तपाईँ सुरु सुरुमा भोलिको एक्जाममा यहाँको कुरो नबुझेर यी क्वेसनहरू बिग्रिन सक्छ। यहाँको कुरो के बुझ्नुहुन्न भने यहाँ प्रश्न, यसले प्रश्न सोध्यो त हामीले उत्तर दिने हो। यसले के गर्छ? प्रश्न लिसनिङले सोध्छ, हामीले यहाँ भए मध्येबाट एउटा उत्तर दिने हो। त्यो लिसनिङले सोधेकालाई जवाब दिने, जवाब रिप्लाई। अब लिसनिङले ओनुल सुयोइल इएयो भनेर सोध्यो भने अनि अप्सनमा पनि ओनुल सुयोइल इएयो भनेर छ भने त्यसैले लगाइदिने होइन त, सुनेकोलाई लगाइदिने भनेको होइन, सुनेको कुरो छान्नुहोस् भनेको त होइन नि, प्रश्नको जवाब दिनुहोस् भनेको हो त। प्रश्नको जवाब दिने अरे हामीले। राम्रोसँग बस्नुहोस् भन्यो भने कसैले ए हजुर हुन्छ हुन्छ राम्रोसँग जानुहोस् भन्नु पर्यो अरे। बाई बाई हजुर भनेको भन्यो भने कसैले हुन्छ हजुर बाई बाई भन्न जान्नु पर्यो अरे।
듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
ल 3।
수요일에 일해요?
सुयोइरे इरेयो के भनेको? सुयोइरे भनेको बुधबारमा, इरेयो भनेको इल आधाबार इल हेयो इलेयो इरेयो, रियल पछि यत आएमा यतको उच्चारण हुँदैन। बुधबार काम गर्नुहुन्छ भनेर सोध्यौ, कसलाई सोधेको? कसलाई सोधेको? मलाई सोधेको। कसलाई हो? मलाई। हामीलाई भने त अनि त्यसले अर्कै जवाब दिला भने मलाई सोधेको। अब म तिमीले फेरि आफै मन परी जवाब दिन पाइनँ, यहाँ चारवटा मध्ये एउटा भने सोध्नु पर्यो। के भन्ने? ने सुयोइरे यास बुधबार काम गर्छु। ने सुयोइरे यास बुधबार हो, बुधबार काम गर्नुहुन्छ भन्दा हजुर बुधबार हो भनिदियो भने गयो। अनि आनियो सुयोइरुल छुवायो, नो बुधबार मनपर्छ, बुधबार काम गर्ने हो भनेर सोद्धाखेरि काम गर्नुहुन्छ भन्दा नो बुधबार मनपर्छ। आनियो नो सुयोइरे इरिल मानायो, नो सुयोइरे इरी मानायो, बुधबार काम धेरै छ, बुधबार काम गर्नुहुन्छ भन्दा अह बुधबार काम धेरै छ। यसरी एन्सर आउँछ क्लियर।
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요. 4. 아니요, 수요일에 일이 많아요.
4번.
4.
오늘이 무슨 요일이에요?
오늘이 무슨 요일이에요? आज कुन बार हो? 화요일입니다. मंगलबार हो। 오늘입니다. आज हो। 주말입니다. Weekend हो। 2월 9일입니다. फेब्रुअरी 9 तारिक हो।
1. 오늘입니다. 2. 주말입니다. 3. 화요일입니다.
4. 2월 9일입니다.
5번.
5।
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? अब यिनीहरूले कुरा गर्छन्, त्यो कुराकानी के का बारेमा गरेका हुन् भनेर समराइज निकालिदिनु पर्यो अरे हामीले।
8월 7일이 무슨 요일이에요?
8월 7일이 무슨 요일이에요? 8월 अगस्त महिनाको 7 7 गते मुसुन 요일이에요। कुन बार हो?
월요일이에요.
월요일이에요। सोमबार हो। के का बारेमा कुरा गरेका हुन्? 요일 बार, 날씨 मौसम, 음식 खाना, 이름 नाम। ल 하루 일과 दैनिकी। हारु भनेको एक दिन, अनि 일과 भनेको दैनिकी, दिनदिनै गर्ने काम, एक दिनको दैनिकी अर्थात् बिहान उठेदेखि राति सुत्ने बेलासम्म गरिने कार्यहरू के के हुन्। विशेष गरी अझ हामी श्रमिक भएर कोरिया गइसकेपछि त्यहाँका बिहान उठेदेखि बेलुकासम्म सुत्ने बेलासम्मका कार्यहरू के के हुन्छन् भन्ने विषयमा हामी भोलि पढ्छौँ, पर्सि। ल भोलि एक्जाम है, 1 देखि 5 सम्मको कति 4 सम्मको के अरे 5 सम्मको मात्रै आउँछ, 6को आउन्न।